पेट्रोलमा कालो बजारी भयो भन्ने गुनासो बारम्बार न्यूज 24 को हेल्प डेस्कमा आएपछि यथार्थ बुझ्न हामी बजार निस्कियौं। आइतबारबाट उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू बन्द छन्। केही खुलेका पम्पहरूमा सर्वसाधारणको लामो लाइन लागेको छ।
हामी यति बेला सुकिधारा स्थित एलाइट फ्युल सेन्ट्रलमा आइपुगेको छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ पेट्रोलको लागि लाइन छ भने डिजेल छैन भनेर सूचना टाँस गरिएको छ। आयोडी पेट्रोल पाउँदैन रहेछ।
नपाउँदो रहेछ, दुई तिनवटा पेट्रोल पम्प गएँ, पाएन।
अनि कति बेलादेखि यो पेट्रोलको लाइन बस्नुभयो?
भर्खर भयो 10।
कहाँ कहाँ खोज्नुभयो?
गएँ आकाशे धारातिर, जोरपाटीतिर गएँ, नारायणटारतिर गएँ, पाएन।
गोपीकृष्ण पुल नजिकै रहेको पेट्रोल पम्प हो। यो पेट्रोल पम्प बन्द छ। हामी यति बेला जयबागेश्वरी स्थित पेट्रोल पम्पमा आइपुगेका छौँ। यहाँ पनि पेट्रोल लाइन लगाएर भरिरहेको छ।
हिजोसम्म ढुक्क भएर बसिरहेको थियो, सरकारले के अरे पेट्रोल दिन्छ दिन्छ भनेर भन्थ्यो, सबै कुरा स्टक पनि राखेको छ भनेर भन्थ्यो। कहाँ छ स्टक, के छ केही पनि थाहा छैन। पेट्रोल छैन रहेछ, मलाई पनि थाहा थिएन।
के भन्छन् व्यापारीहरू? व्यापारीहरूले हाका हाकी भने घाटाको व्यापार कसले गर्छ? उनीहरू दायित्वबाट सहजै पन्छिने गरेको पाइयो।
सकेरै बन्द गऱ्यो, हाल्दा हाल्दै उहाँसम्म लाइनै थियो, बाइकहरू त 8-10वटा थियो, त्यही भएर ल सक्यो, अब माथिल्लो पम्पमा हाल्नु है, यहाँ सक्यो भनेर हामीले पठाइदिएको ल।
हामीले अभावहरू यही तपाईँहरूले देख्नुभएको छ नि, कसरी अभाव गरायौँ हामीले?
नभए यो यत्रो लाइन बसेर किन
के गर्नु, संसारै लाइन छ यो अहिले। अस्ति शनिबारको कारणले हिजो एक दिन केही पम्पहरूमा तेल नभएको कारण सही हो। हामीले कुनै दिन पनि यहाँ तेल छैन भनेर बन्द गरेका छैनौँ।
यता उपत्यकामा सर्वसाधारण लाइन लागेर तेल भरिरहँदा विराटनगर पुगेका उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड भने बजारमा उपभोग्य सामग्री पेट्रोलियम पदार्थको सहज आपूर्ति भइरहेको बताउँछन्।
पेट्रोलियम हाम्रो एनओसीको हाम्रो प्रतिनिधिजीले आफ्नो कुराहरू राखिदिनु भएको छ। हामीसँग पेट्रोलियमको पनि फुल क्यापेसिटीमा हामीसँग त्यो छ। अब ग्यासको कुरा आयो, ग्यासमा अलिकति डरलाग्दो अवस्था यहाँ बजारबाट चाहिँ अलिकति देखा परेको छ, तर अवस्था त्यस्तो छैन। हामीले हाम्रा बुलेटहरूलाई स्ट्यान्ड बाई राखेका छौँ, स्टोरेज गर्ने चाहिँ अवस्था हुँदैन, तर बुलेटहरू स्ट्यान्ड बाई छ र हाम्रो आउने अहिले जति क्यापेसिटीमा आइराख्नुपर्ने हो त्योभन्दा बढी आइराखेको छ।